जसरी भए पनि आउनु पर्यो कि तल उदयपुर घुर्मीमा आउनु होइन।
मलाई थाहा थिएन, अरे मलाई थाहा थिएन दिदी, तपाईँको के अरे दिदीको बिहे भएको छ, बच्चा।
यता सुन्नु न त, यता सुन्नु न, यता सुन्नु, यता सुन्नु। तपाईँलाई थाहा होस् नहोस् होइन, त्यो कुरा छोडिदिउँ होइन, तर तपाईँको गल्ती छ छैन भन्ने कुरो त हामीलाई थाहा छ।
अनि तपाईँले मलाई राम्रोसँग सोध्नु सक्थ्यो नि त।
त्यही त, जसरी भए पनि तपाईँको गल्ती हो होइन भन्ने कुरो त हामीलाई पनि थाहा छ। यदि चुडामणिले झुक्काएको हो होइन भन्ने कुरो त्यो तपाईँहरूको विषयको कुरा हो होइन, दुईजनाको। तर जसरी भए पनि अब कन्ट्याक्टमा आइदिनु भएछ, जसरी भए पनि अब उदयपुर घुर्मी आइदिनु।
चाहिँ के भनेको भने म सफा कुरा गर्छु, मलाई मिडियाले खोज्दैछ, म इन्डिया जान लागेको भागेर भन्दै थियो। तिमी किन भाग्छौ, किन भाग्छौ, अझै जुन चोटै ठुलो छ र मलाई यत्रो यत्रो ऊ घरमा बुढी रहेछ नि त, मलाई किन ढाँटेको भनेर भन्दाखेरि म यता केस हालिदिन्छु नि, यदि म जागिरी खाइदिन्छु नि भन्दाखेरि अनि ऊ फर्केर आएको हो कि अब अथवा कतै छ कि त्यो त मलाई थाहा छैन।
होइन, फर्केर आएको कि फर्केर इन्डियातिर गएको हो?
मसँग सम्पर्क
म त कुरै बुझेको छुइनँ कि उसले त।
खासमा कुरा के रहेछ, वास्तविक कुरा के रहेछ, उसको बुढी हो कि होइन भनेर मैले बुझ्न चाहेको थिएँ। उसको बुढीले पनि खासमा के भन्यो भने पहिलोचोटि सुरुमा फोन गर्दाखेरि म उसको बुढी चाहिँ हो, तपाईँ को बोलेको भनेर भन्यो। म गोर्खाबाट हो, मेरो नाम यो हो, के अरे मलाई यसरी बिहे गरेको छैन भनेर भनेको थियो, त्यही भएर तपाईँ को हो राम्रोसँग बताइदिनु न मलाई भनेर मैले राम्रोसँग भनेँ। अनि पछि भोलिपल्ट फोन गर्दाखेरि चाहिँ के अरे ल यो केटीले मेरो बुढा हो, के अरे तिम्रो नास हो भनेर भन्छ। खासमा कुरा के हो, ल यो केटीलाई फोन गर त, ल मेरो अगाडि बसेर फोन गर त भनेर मैले चुडामणिलाई भनेँ। चुडामणिले त्यो केटीलाई फोन गर्यो होइन, उसको बुढीलाई फोन गर्यो। अनि फोन गरेपछि अनि उसले के भन्यो भने आफ्नै बुढीलाई त भालुको होस्, त त्यो दुईटा नासो त्यो को कसको बोकेर आउँछस्, मेरो नासो भन्छस्, रन्डी भालु भनेर भन्यो। अनि मलाई उसले त्यसो भनेपछि मम्मी कसम ऊ मेरो बुढी होइन भनिसकेपछि मलाई त्यो केटी फेक जस्तो लाग्यो। फेक जस्तो लागेर अनि त्यो केटीले पनि तेरो बुढीले फोन गर्छ मलाई र त्यो रन्डी भालुले फोन गर्छ भनेर मलाई नानाभाती भनेर मुख छाड्यो, भालु रन्डी भन्यो होइन। त्यति कुरा मलाई चित्त दुखेर अनि मैले चाहिँ मुख छाड्न बाध्य भयो। हो उसले मुख छाडेको चाहिँ रेकर्ड,
त्यहाँ त त्यो रेकर्डमा त अझै त्यो बच्चा कसको भालुनी भन्नुभएको छ तपाईँले।
मैले त्यो चाहिँ भनेको हो, उसको पनि होइन, उसको पनि रेकर्ड छ त, उसको चाहिँ रेकर्ड नगर्ने, मेरो मात्रै रेकर्ड किन गर्ने त?
अनि अब त्यो के अरे श्रीमानले नै त्यो बच्चा कसको भालु भनेको छ, अनि त्यो बच्चा त उसकै हो, कसरी त्यसरी भन्नु मिल्छ श्रीमानले? त्यो त फ्रड भइगयो नि सरासर, त्यो त नि दुनियाँमा नहुने भइगयो नि, त्यो त दुनियाँमा हुनै नहुने कुरा भइगयो नि त्यो त, होइन र?
त्यही त। ओके, यतिसम्म फटाएर त आफ्नो आमा जन्म दिने आमाको कसम खाने, अलिकति एउटा घरमा छोराछोरी भइसकेपछि त्यतिसम्म झुट खानुपर्छ त त्यसले? मलाई बरु भनेको भए हुन्थ्यो नि राम्रो वचनले, हो तिमीलाई मैले झुट बोलेँ मलाई माफ देऊ भनेको भए मैले त्यसलाई माफी दिन पनि सक्थेँ र तेरो स्वामी स्वीकारेर बस, म आफ्नो बाटो लागेर बस्छु भनेर मैले उसलाई त्यतिखेरै भनिदिन्थेँ।
हो। अनि कति भयो तपाईँसँग चाहिँ नबोलेको?
यो उसँग अहिले नबोलेको ठ्याक्कै अघि नै हिजोबाट मसँग सम्पर्क दिनु भए
त्यो फोन गरेर जुधाइदिनु न एकचोटि।
अनि हिजोबाट सम्पर्कविहीन भएपछि तपाईँ हिजो चाहिँ कहाँ थियो त? त्यो मान्छे इन्डिया थियो कि नेपालमा थियो?
त्यो मान्छे म यस्तो भनेको थियो, उसले चाहिँ
त प्रहरीले पनि खोजिरहेछ नि, कहाँको मिडियाले मात्रै खोजिरहेछ, प्रहरीले नै खोजिरहेछ। ऊ त सायद केस दर्ता भइरहेछ होला, उसको श्रीमतीले गरिरहेछ उसलाई कि
ऊ कहाँ छ के छ मलाई थाहा छैन। त्यसले चाहिँ मलाई फोन गरेर के भन्छ,
होइन? त्यो त्यसो भने नेपाल थियो कि इन्डिया थियो त्यो भन्नु त, नराट्टै भन्नु है, मनले भन्नु। त्यो मान्छे यति फ्रड छ कि अब तपाईँ आफै बुझ्नुहोस्, यहाँ नेपालदेखि मान्छे लाने काम गर्छ अरे काममा होइन, अब कस्तो खालको काममा लान्छ त्यो त अब हामी जान्यौँ न। अनि त्यो उसको श्रीमतीले भनेअनुसार चाहिँ, उहाँको गाउँलेहरूले भनेअनुसार चाहिँ मान्छे
यता सुन्नु, एउटा भाइकाजी भन्ने उहीँ इन्डियाकै भाइकाजी भन्ने नाम गरेको रहेछ तिनीहरू भन्ने होइन। त्यो मान्छेले यो मान्छे फटा छ, यसको सङ्गत गरेर नहिँड्नु भनेर। हुन त त्यसको धेरै फोन आउँथ्यो, मान्छे लाने, अब कस्तो मान्छे लाने, त्यो कुरा देखेर पनि एकदमै मलाई डाउट लाग्यो कि अथवा हुन्छ नि त धेरै केटीलाई अब मान्छे अब जमाना अनुसार अब धेरै केटीलाई पनि अब इन्डियामा लगेर बेच्ने हो कि न भनेर मलाई पनि त्यस्तै गर्ने हो कि भनेर मैले खासमा उसको घर फ्यामिलीलाई खोजेको।
अनि लाहुरे अनि कसरी लाहुरे भयो त त्यो मान्छे? अनि अचम्म।
मलाई थाहा भएन दाइ। अब उसले चाहिँ के भन्थ्यो भने म इन्डियन लाहुरे हो, मैले मिसन सक्सेस गरेर पनि मैले 9 लाखको हिरा लिएर आएको थिएँ भनेर भन्दै थियो अझै।
अनि त राम, 9 लाखको हिरा लिएर आएको थियो है बा। यसको बाउ उहाँको बुवा आमा गाउँमै छ होइन, देख्यौ घर।
हजुर त्यतिसम्म हजुर हजुर
अनि त्यस्तो मान्छेसँग तपाईँ नफस्नु होला। हिजो अस्तिको दिन मात्रै सम्पर्कविहीन भयो भन्नुहुन्छ तपाईँ होइन? त्यो हिजो के भनेर सम्पर्कविहीन भयो?
हजुर, हिजोको दिन, हिजो बेलुका। हजुर,
फोन नम्बर थियो तपाईँ? इन्डियाको थियो कि नेपालको थियो?
नेपालकै थियो। हिजो 12 बजेबाट चाहिँ मसँग सम्पर्क बिन भएको।
हिजो 12 बजीबाट।
हजुर,
अनि त्यो त इन्डियाबाट आउँदैछु भन्यो त मलाई त।
खै म चाहिँ इन्डिया जान लागेको भनेर भन्दै थियो है। अब नेपालकै नम्बरबाट फोन आएको थियो। त्यतिसम्म झुट बोल्ने मान्छेले अब के त्यस्ताको कति झुट बोल्छ बोल्छ।
अनि मलाई त अहिले जोगमुनिमा छु, अब इटरी आएर त्यहाँ बास बस्छु होला अनि मात्रै ओखलढुङ्गा जान्छु होला भन्दै थियो त। म त हामी त उसलाई त त्यहाँनिर अब भिडियो आउट भइसकेपछि त उसलाई त जसरी पनि त्यहाँनिर पक्रेर भए पनि प्रहरीकोमा बुझाउनु पऱ्यो नि त।
खोइ
अब उसको श्रीमती मऱ्यो भने को जिम्मा हुन्छ भोलि? उसको बच्चाहरू छ, मसिनो मसिनो बच्चाहरू छन्, अब बिहा दर्ता छ, के अरे म्यारिज सर्टिफिकेट छ होइन?
अब
कि त अब उसले नै कानुनी प्रक्रिया चलाएर कानुनी रूपमा डिभोर्स गरेर चाहिँ स्वतन्त्र हिँडेको हुन्थ्यो कि सम्पर्कविहीन भएर त्यत्रो सम्पर्कविहीन भएर अनि अब हेर्नु त अब बच्चाहरूलाई बिजोग पारेर अनि फेरि उसैको घरमा त्यही चुडामणीको घर चुडामणीको घरमै छ, फेरि माइतीमा नै बसेको छैन, चुडामणीको घरमा बसिरहेको छ।
मलाई त थाहा थिएन नि त दाइ, मलाई थाहा थिएन नि त। हजुर, मैले चाहिँ भिडियो हेरेर हिजो फेसबुकमा भिडियो हेरेर मैले उसलाई देखाएको पनि, अनि त्यहाँबाट ऊ मसँग सम्पर्क बिन भएको। मैले भिडियो देखाएँ उसलाई, अनि मसँग सम्पर्क बिन भयो।
ल
किनभने उसले त मलाई धेरै कुरा ढाँटेको थियो नि त, मेरो घरमा बच्चा छैन, छोरा छैन, बुढी छैन भनेर, म कन्ने केटा हो भनेर मलाई ढाँटेको थियो नि त। यो त कसैले पनि जानी जानी गर्दैन। एउटा नारी भएर नारीको मर्का म पनि बुझ्छु, म पनि धेरै दुःख पाएको मान्छे हो, धेरै दुःख भोगेर बसेको हो।
हो
मेरो पनि एउटा सानो छोरो काखमा छ।
तपाईँलाई थाहा रहेछ र डिभोर्स गर्नुभएछ। तपाईँले डिभोर्स नगरी उसको श्रीमतीसँग डिभोर्स नभई कुनै हालतमा केही त हुँदैन कानुनी प्रोसेसमा।
मलाई थाहा छैन के दाइ, मलाई थाहा छैन उसले बिहे गरेको छ भनेर। उसले मलाई धेरै झुट बोल्यो के।
के बिहे गरेको छैन भन्यो, कन्या केटा छु भन्यो?
हजुर हजुर, कन्ने केटा हो, म बिहे गरेको होइन, इन्डियन लाहुरे हो भनेर उसले आमाको कसम खायो के। आमाको कसम, मैले यदि झुट बोलेको भए मेरो आमाको लास देख्न पाम हेर, मैले त्यस्तो के अरे झुट बोलेको छैन, त्यतिसम्म कसम खाएपछि अनि मैले विश्वास गरेको हो के दाइ।
अनुहार पनि खै बुढो बुढो जस्तो देखिन्छ तर ह्यान्डसम चाहिँ ह्यान्डसम रहेछ। अनि त्यस्तोले के को बिहे गर्दैन थियो र कति अब के कसो गरेछ अब त्यो त हामीले जान्दैनौँ न, आधिकारिक रूपमा त त्यो कमला
हजुर, अनि भाइ बोल्यो, उसको भाइ पनि बोल्यो, बहिनी पनि बोल्यो, भाइ बहिनीले मलाई केही भनेन के। फेरि
भाइ बहिनी छ र उसको।
उसले मलाई उसको एउटा दिदी छ अनि एउटा बहिनी छ, एउटा भाइ छ भनेर भन्दै थियो के। अनि बुवा मम्मी चाहिँ इटलीमा हुनुहुन्छ, मेरो इटलीमा 3 फ्लाइटको घर छ।
पक्नै हेलो हेलो बहिनी,
अनि हजुर,
हजुर दाइ,
ए पक्नै म यता कुरा गर्छु। त्यहाँ त्यो चुडामुडीको भाइ जापानमा छ?
जापानमा त खै मलाई थाहा छैन, एक भाइ त काठमाडौँमा हुनुहुन्छ, यो माइला चाहिँ खै कता छ? अब नेपाल आर्मी हुनुहुन्छ माइला चाहिँ, उहाँ चाहिँ होइन, साइला चाहिँ नेपाल आर्मी हो, भेना चाहिँ माइला हो, जेठा चाहिँ काठमाडौँमै हुनुहुन्छ अनि कान्छा पनि काठमाडौँमै हुनुहुन्छ।
जापानमा छ भनेर त्यो मनपरी बोल्ने केटीलाई फसाएको रहेछ। अनि लाउरे हो भनेछ, लाउरे हो त तपाईँको भेना?
होइन, त्यो लाउरे पनि होइन, जे जस्तो भयो त्यही त मैले भनेको थिएँ त्यतिखेर पनि, त्यो केटीले पनि भनेको थियो यो केटा लाउरे पनि होइन केही पनि होइन, त्यो इन्डियामा त्यो बनारस भन्ने त्यस्तो काम गरी हिँड्छ भन्दाखेरि त्यो केटीले त्यो उयो आएको हो। तर अब त्यो केटी पनि कन्ट्याक्टमा आइसक्नु भएको छ भने दाइ त्यसलाई नछोड्नु, त्यो दुवैजनालाई नछोड्नु, जसरी भए पनि गाउँ लिएर गइदिनु। अनि उताबाट पनि हजुरलाई फोन गर्नु होला।
अनि इटरीमा घर छ चुडामणीको?
इटरीमा घर पनि छैन, केही पनि छैन, त्यो सबै झुट बोलिरहेछ। तर त्यो केटी पनि त्यति त्यो एउटा केटाले त्यस्तो भनेको बित्तिकै त्यो सम्पत्तिको लोभमा पनि त्यसो अर्काको बुढालाई खोज्ने त्यो आइमाईलाई चाहिँ जसरी भए पनि त्यो भेना र त्यो आइमाई घुर्मी उताबाट पनि हजुरहरूलाई फोन गर्नुहुन्छ होला, त्यो बाबा अङ्कलहरूले सबैले फोन गर्नुहुन्छ होला तपाईँलाई।
होइन होइन, तपाईँको चुडामणी जोगमुनिदेखि निस्किए भन्छ, म ओखलढुङ्गा जाने भन्दैछ फोन गर्दै र बा नेपालदेखि चाहिँ जोगमुनि छिर्नु आँटेको हो कि भन्ने शङ्का नि छ। त्यो बहिनीले हिजो 12 बजी चाहिँ सम्पर्कविहीन भएको भनेपछि अब त्यो बहिनीलाई चाहिँ इन्डिया जाँदैछु भन्यो अरे, अब मलाई फोन गरेर चाहिँ जोगमुनिदेखि म आउँदैछु भन्यो, भनेपछि यहाँ कुरो मिलिरहेको छैन।
अनि त्यो केटी चाहिँ कहाँ हुनुहुन्छ अरे त दाइ?
केटी त अब खोइ कहाँ छ म सोध्दैछु कि यहाँ। अनि त्यसो भने लौरे सौरे होइन?
लाउरे साउरे पनि होइन, केही पनि होइन। अब त्यो केटीले पनि त्यसरी झुक्काएको हो भनेदेखिमा उहाँको पनि गल्ती छैन भनेदेखिमा होइन, त्यस्तो झुक्काइ मागेको हो भने अब नभए पनि उसले पनि बुझ्नुपर्ने, एउटा नारी भएर अर्को नारीले किन त्यसरी तिम्रो बाउको पेट बोकेर ल्याएको भनेर त्यसरी भन्नु मिल्छ त दाइ?
होइन,
जसरी भए पनि त्यसले छैन होइन।
त्यो होइन उसले त्यो त गल्तीको महसुस गर्यो कि उसले नि झुक्याएको रहेछ। किनभने एउटा केटीले बोलेको कुराहरूमा नि केही हामी पनि एउटा महसुस गर्छौँ, किनभने उसले भगवान् जानुन् कि ऊ गर्यो भने, तर मलाई झुक्याएको रहेछ भन्ने प्रष्टै त्यो भिडियो आएपछि थाहा भयो। आमा बाउको कसम म लौरे हो, मैले बिहा गरेको छुइनँ भनेर चाहिँ झुक्याएको रहेछ। अब त्यसरी भयो, मैले त्यो बोल्नु चाहिँ मैले गल्ती गरेको भनेको छ त्यो बहिनीले होइन।
हजुर।
अनि अब त्यहाँ के छ त, ओखलढुङ्गामा सबै समाज पनि त अब वार्ड अध्यक्षले पनि गाली गरेको रहेछ होइन।
सबैलाई गाली गरेको छ। त्यही भएर उताबाट चाहिँ के भन्नुभएको छ भने अब उहाँहरूले भेटाउनु भयो भने चाहिँ अब कन्ट्याक्टमा आइसक्नु भयो भने चाहिँ एकदम राम्रो खुसीको कुरा हो। अब जसरी भए पनि यही घुर्मीसम्म नै लिएर आइदिउन्। अब हामी पनि यहाँ
अब घुर्मीमै आउने अरे आउनु त, तर कसरी मिडियामा आयो मेरो भिडियो, मैले के गरेको थिएँ र भन्दैछ तपाईँको चाहिँ भेनाले चाहिँ।
अब जसरी भए पनि गल्ती त उहाँको पनि धेरै गल्ती छ होइन। घरमा बुढी हुँदा हुँदा पनि अरू केटीसँग त्यसरी लागेर घरमा व्यवहार के भइरहेछ, घरमा छोराछोरी बिजोग भइरहेछ, दिदी दिनरात रोएर हिँड्नु भएको छ, कस्तो कस्तो भइरहेछ होइन। दुःख पीडा त हामीले पनि देखिरहेको छौँ होइन।
अब त्यहाँ
अब त्यही भएर जसरी भए पनि ल्याइदिनु पऱ्यो कि दाइ।
वार्ड अध्यक्ष सबैलाई चाहिँ इन्फर्म गर्नु है, अब किन गाली गरेको भनेर सोध्नु पऱ्यो नि चुडामणिलाई।
हो त्यो त हो त, वार्ड अध्यक्षले पनि गाली गरेको छ, अनि उता सबैलाई नै गाली गरेको छ। अब हाम्रो गाउँको अलिकति ठुलो ठुलो मान्ने जान्नेहरूलाई पनि गाली गर्नुभएको छ कि त्यो बहिनीले चाहिँ।
हो, चुडामणिले अब मजाले त्यो समाजमा राखेर कुरा गर्नुपर्छ, किन गाली गरेको, त्यतिखेर मातेको थियो कि त्यतिखेर कोही केटीसँग बसेर त्यस्तो भएको थियो कि भनेर मजाले गाली गर्नुपर्छ।
हजुर। अनि अब उता भिनाजुले चाहिँ के भन्नुभएको छ, चुडामणि खड्काले चाहिँ आउँछु भन्नुभएको छ कि आउँदिनँ भन्नुभएको छ?
जोगमुनिदेखि म हिँडेँ भनेको छ। अनि फेरि त्यो बहिनीले, त्यो अर्को त्यो बोल्ने बहिनीले भन्छ हिजो 12 बजीदेखि म चाहिँ इन्डिया गएको छु भनेको छ अरे। भनेपछि यहाँ अलिकति कुरा मिलेको छैन, अझै शङ्कै छ कुराहरू।
उनीहरूले त्यो होइन, त्यो केटीले ढाँटिरहेको छ कि दाइ, त्यो दिदीले त्यो केटीले के भन्नु होइन, तर म ऊ जतिसुकै गाली गरे पनि म उसलाई बहिनी नै भन्छु अथवा दिदी नै होला मदेखि त। के भन्छ उहाँ सँगै हुनुहुन्छ होला उता काठमाडौँ जोरपाटीतिर कता कता बस्ने गर्थ्यो अरे उहाँ दुईजना चाहिँ। अब जसरी भए पनि त्यो बहिनीलाई थाहा हुन्छ, अब त्यो चुडामणि खड्का कहाँ गएको छ के गरेको छ भनेर उसलाई थाहा हुन्छ नि त। अब हामीसँग त सम्पर्कमा नआएको त धेरै भइसक्यो, अब उसलाई नै थाहा हुन्छ। अब जसरी भए पनि त्यो बहिनीले ल्याउनु पर्यो नि त अब।
त्यही त होइन, तपाईँको भेना नै मसँग सम्पर्क आइसकेको छ कि, अनि आउँदैछु चाहिँ भनेको छ होइन।
हजुर हजुर।
जोगमुनिदेखि म आउँदैछु है भनेको छ। भनेपछि फेरि त्यो बहिनीले फेरि इन्डिया जाँदैछु भनेर गयो अरे। भनेपछि यहाँ कुरा मिलेको छैन, यहाँनिर गाह्रो छ कि।
उसले नेपालको नम्बरबाट फोन गरेर चाहिँ म इन्डिया जान्छु, अब म इन्डिया लाग्छु, मिडियाले मलाई खोज्दैछ भनेर भन्थ्यो कि। जुन मैले फेसबुकमा त्यो भिडियोहरू देखेँ नि, मैले न्युजहरू देखेर मैले उसलाई पठाएँ।
अँ
अनि त्यसपछि उसले इन्डियाकै के अरे नेपालको नम्बरबाट फोन गरेर म अब इन्डिया जाँदैछु, म नेपाल बस्दिनँ भनेर भन्दै थियो कि। उसले चाहिँ कल चाहिँ नेपालको नम्बरबाट गरेको।
अँ
होइन अब यस्तो हो क्या, अब त्यो भेना इन्डिया नै गए पनि हामीलाई केही पनि फरक छैन। अब त्यो इन्डियाको उहाँको कम्पनीको मान्छेहरूको नम्बर पनि छ हामीसँग, उहाँलाई फोन गरेर तल इन्डिया पुग्नुभयो भने चाहिँ हामी तलदेखि निकालेर पठाउनु लाउँछौँ।
प्रीति कला, यता सुन्नु त दिदी, यता सुन्नु। प्रीति कला भनेको उसको बहिनी हो। प्रीति कला भनेको
प्रीतिकला खड्का उसकै बहिनी हो।
प्रीति कला उसको बहिनी पनि बोलेको मसँग जोइनमा। अनि अर्को ऋतिक खड्का भन्ने पनि उसकै भाइ हो।
ऋतिक खड्का, दामोदर खड्का, अनि जेठो छोरा, जेठो चाहिँ कृष्ण।
हो ऊ हो त्यो भाइ पनि, हजुर त्यो भाइ पनि मैसँग बोलेको हो जोइनमा। उहाँहरूले मलाई केही भन्नु भएन, उहाँहरूले मलाई केही अप्सन मलाई केही भन्नुभएको भए त म आफ्नो बाटो लाग्थ्यो होला मलाई, किनभने मलाई त थाहा थिएन नि त। त्यो भने त्यो बहिनीलाई थाहा थियो के अरे घरमा मेरो भाउजू मात्रै भनिदिएको भए मलाई थाहा हुन्थ्यो। उनीहरू त्यत्रो जोइनमा कुरा हुँदा नि उहाँहरूले मलाई केही भन्नु भएन।
अनि कुरा नभएको भनेको एउटा जेठी दिदी के अरे के भन्छ देवकला दिदी र अनि अर्को मलाई फेरि उहाँको बुवा आमाको नाम थाहा छ, दाजु बहिनीको नाम सबैको थाहा छ। अनि उहाँ गोपाल रे, उहाँको बुवाको नाम चाहिँ गोपाल रे। अनि मैले नबोलेको भनेको एउटा देवकला दिदी र उहाँको बुवा आमासँग मात्रै म नबोलेको
हजुर। अब जे जस्तो भए पनि होइन, तपाईँ मदेखि त दिदी नै होला होइन, तपाईँले पनि मलाई नाना थरीका गाली गर्नु भएको छ होइन, बाबाको पेट बोकेर त्यसो ल्याउनु भएको छ भन्नुभएको छ, त्यो कुरा तपाईँले नगर्नु पर्ने थियो होइन, गरिहाल्नु भयो। तर पनि एउटा छोरी मान्छे तपाईँ पनि अलरेडी विवाहित केटी हो होइन, तपाईँ त्यो अलरेडी विवाहित भएर पनि एउटा नारी भएर एउटा नारीमाथि नै त्यस्तो अन्याय गर्नु भएको छ होइन, त्यस्तो एउटा सिन्दुरले त्यस्तो गर्नु भएको छ होइन।
होइन। मलाई भालु होइन, यस्तो होइन, मैले अन्याय गरेको होइन। मैले अन्याय गरेको भए मलाई पाप लागोस्। मैले कुनै एउटा फेक आइडी होला, के अरे फेक केटी होला भनेर, अरू केटी नै होला भनेर मैले त्यसरी उसले पहिला मलाई मुख छाड्यो नाना भाती रन्डी भालु भनेर, अनि मैले त्यसरी मुख छाडेको। अनि उसले भन्छ आमा बाउको कसम म मेरो छोराछोरी छैन, मेरो बुढी छैन, यो कहाँबाट आयो, यो को परी भनेर। अनि उसले त्यसो भनेपछि अनि यो अर्कै केटी होला, यो फेक केटी होला भनेर अनि त्यो केटीले पनि मलाई मुख छाड्यो। अनि त्यही भएर मैले मुख छाडेको। हुन त मैले सामाजिक सञ्जालमा त्यसरी मुख छाड्न नहुने, मैले रिसको आवेगमा आएर मैले मुख छाडेँ।
मतलब बहिनी यता सुन्नु एकछिन है, दुईजना चुप लाग्नु है।
न त मैले त्यो रिसमा
यता पर ओखलढुङ्गाको बहिनीले चाहिँ सुन्नु है ल, उदयपुरको बहिनीले सुन्नु।
हजुर।
म बहिनीसित कुराकानी गर्दा चाहिँ तपाईँको भेनाले चाहिँ मेरो कोही छैन, मेरो बुढी छैन, म ल इन्डियाको लौरे हो, यो मान्छे फेक मान्छे बोल्दैछ भनेपछि यो बहिनीले चाहिँ मुख त्यसो भने यो कुन चाहिँ भालुनी रहेछ भनेको रहेछ। अनि त्यो त्यसरी चाहिँ मुख छोड्नु नहुने समाज सञ्जालमा त्यसरी चाहिँ गल्ती भयो भनेर उहाँले भन्दैछ। तर उहाँले चाहिँ त्यो बोल्ने चाहिँ तपाईँको दिदी चाहिँ उहाँको श्रीमती होइन भनेर सोचेको रहेछ। अनि तपाईँको भेनाले चाहिँ यो मान्छे फेक मान्छे भनिदियो अरे के यो बहिनीलाई, यो अहिले बोल्ने बहिनी।
होइन कि दाइ, मैले यो दिदीलाई मैले टिकटकमा देखेको थिएँ होइन, टिकटकमा देखिसकेपछि चाहिँ मैले उहाँलाई कमेन्ट पनि गरेँ होइन, राम्रै कमेन्ट गरेँ। अनि त्यसपछि उहाँ पनि बोल्नुभयो। बोलिसकेपछि मैले के भने भने हाम्रो बिराजुको अलरेडी विवाह भइसकेको हो भनेर मैले उसको मेरो दिदीको फोटो अनि मेरो छोराछोरीको फोटो पनि पठाएको हो कि।
होइन होइन, तपाईँ नै हो मलाई
तर यो बहिनीले चाहिँ नहेरिकन मलाई फ्याट्टै ब्लक गर्नुभएको छ कि तपाईँले।
यता सुन्नु, तपाईँ नै हो,
बोला
तपाईँ होइन, मैले स्क्रिन सेयर गरिराखेको छु, तपाईँ नै हो मलाई त्यो सामाजिक सञ्जालमा आएर मलाई कमेन्ट बक्समा आएर मलाई भालु सालु भनेर मलाई त्यसरी मुख छाड्ने। राम्रोसँग तपाईँले मलाई सम्झाउन सकेन हो। चुडामणि तपाईँको मात्र गल्ती भन्दिनँ, चुडामणिको नि गल्ती छ।
ओ बहिनी यता सुन्नु, बहिनी यता सुन्नु, यता सुन्नु, मैले त्यतिखेर कुनै पनि गाली गरेको छैन। हेर्नु अहिले पनि मैले स्क्रिनसट गरेर राखिरहेको छु है, तपाईँले मैले कमेन्टमा के के गरेको छु भन्ने कुरो मलाई थाहा छ, मैले स्क्रिनसट गरेर पनि राखेको छु। बस तपाईँले चाहिँ एकचोटि आएर के बोल्नु भएको छ, भालु रन्डी तपाईँ को र मेरो चुडामणिको को हो र भन्दाखेरि म चुडामणिको बुढी हो, त भालु नि को हो भन्ने चाहिँ को हो त नि।
तपाईँले के भन्यो भने
अब जे जस्तो भए पनि तपाईँको गल्ती भइसकेको छ हेर्नु होइन, तपाईँले म हुनु त मदेखि दिदी नै होला, तर म बहिनी नै भन्छु।
अरे तपाईँले सामाजिक सञ्जालमा
जसरी भए पनि अब होइन तपाईँले अब यता सुन्नु, अब जे जस्तो भए पनि तपाईँको धेरै गल्ती भइसकेको छ, अब तपाईँ जसरी भए पनि आउनु क्या।
कमेन्ट बक्समा आएर तपाईँले मलाई रन्डी भालु भन्नु हुन्थेन नि त। त रन्डीलाई बल्ल भेटेको छु भनेर तपाईँले त्यत्रो सामाजिक सञ्जालमा कमेन्टमा आएर,
मैले त भनेकै छैन कि बहिनी, यता सुन्नु,
यता सुन्नु, यो
अरे कमेन्टमा
यता सुन्नु,
यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु।
तपाईँ इनबक्समा आएर राम्रोसँग।
यो बहिनी भनेको त्यो चाहिँ कमलाको बहिनी हो,
म कमलाको बहिनी हो कि
हजुर हजुर
कमलाको बहिनी हो यो चाहिँ,
त, उहाँलाई राम्रोसँग थाहा छ। अब जे जस्तो भए पनि यता सुन्नु है बहिनी, तपाईँलाई म बहिनी
हजुर
गमलाको बहिनी हो, गमलाको बहिनी।
नै भन्छु, जसरी भए पनि अब तपाईँको गल्ती नहुने भयो, अब गल्तीको महसुस गरिहाल्नु भयो, तर जसरी भए पनि अब राम्रोसँगले तपाईँ यदि राम्रै हो मान्छे हो भने आइदिनु।
हजुर,
तपाईँले पनि अब चुडामणिले के के गरेको छ, के के भनेको छ, कसरी झुकाएको छ, के गरेको छ, अब त्यहाँ जम्मा भइसकेपछि अब राम्रैसँग सल्लाह गरौँ, कुरा गरौँ, के गर्दा मिल्छ के गर्दा मिल्दैन, त्यो कुरा हो क्या अब।
त्यहाँ वाडामा न्यायपालिका हुन्छ नि त, वाडापालिका न्याय समिति हुन्छ नि त, त्यहाँ न्याय समितिमा कुराकानी गरेर अब वाडाको अध्यक्षहरूलाई पनि गाली गरेको छ अरे, त्यहाँ ठुल्ठुलोकोले गाली गरेको छ अरे चुडामणिले, त्यो
ओके हुन्छ, त्यो पनि हुन्छ।
हजुर
किन गाली गर्यो भनेर त्यहाँ पनि छलफल हुन्छ होइन।
पुलिसमा रेकर्ड पनि छ
अनि
हजुर।
हजुर होइन, ओडाको मान्छेले हजुर
पुलिसमा प्रहरीमा रेकर्ड पनि पुऱ्याएको छ होला, त्यो रेकर्ड सबै पुऱ्याइदिएको छ।
प्रहरीमा रिपोर्ट पनि गरेको छ, त्यही भएर अब यो बहिनी चाहिँ अब म बहिनी नै भन्छु, किनभने उहाँ राम्रैसँग कन्ट्याक्टमा आइदिनु भएछ दाइ होइन।
अनि छलफल त हो, एउटा छलफलमा के हो र होइन, मान्छेको हजारौँ हजारौँ गल्ती गरेर त मान्छेहरू चाहिँ मिलेको हुन्छ भने यो त एउटा छलफल हो।
अब त्यसरी भए पनि उहाँ राम्रो नराम्रो त्यस्तो मलाई थाहा छैन।
अहिलेसम्म केही खासै त्यति ठुलो चाहिँ बिग्रेकै पनि छैन, यस्तो बाढी आएर सबै हुरी बतास आएर लगिसकेको पनि छैन होइन।
हजुर
छलफल हो, अब छलफलमा न्याय समितिमा गरेर अनि वास्तवमा कुरा के हो त्यसमा यो विवादलाई टुङ्ग्याउनु पर्ने अवस्था छ। किनभने चुडामणि पनि अब जे जे बोल्यो पहिलाको अब बोली फर्किँदैन। अब बहिनीले पनि चुडामणिले के गरे फसायो त्यो अब चुडामणिले र तपाईँलाई थाहा होला। त्यस बिचमा चाहिँ अब छलफलमा चाहिँ आइदिनु पर्यो भन्ने खालको कुरा हो। न्याय समिति
त्यही त अब आउनु, अब बहिनी जसरी भए पनि तपाईँ आउनु होइन, म तपाईँलाई रेस्पेक्ट गर्छु, तपाईँ जसरी भए पनि आउनु, मिलेर अब मिलेरै आउनु। अब त्यस्तो अब कसको गल्ती के छ भन्ने कुरो त थाहा छ, हामीलाई पनि थाहा छ होइन। तपाईँ फेरि गल्ती स्वीकारेर आउनु होइन, जसरी भए पनि आइसकेपछि त चुडामणि खड्काले तपाईँले के के भनेको छ, झुक्काएको छ कि फसाएको छ कि के के भनेको छ, के गरेको छ, त्यो हजुर पनि भन्नु सक्नुहुन्छ। अनि त्यसपछि के गर्ने, मिलेर बस्ने, के गर्ने, कसो गर्ने। अब तपाईँ चुडामणि खड्कासँग अलरेडी विवाह भइसकेको छ तपाईँको, अनि त्यसपछि कुरा गरौँ।
म बस्दिनँ, म त
बस्दैन अरे बहिनी त।
मेरो बिहे पनि भएको छैन चुडामणिसँग, मेरो बिहे पनि भएको छैन चुडामणिसँग, म बस्दा पनि बस्दिनँ। त्यो दुनियाँ चेलीबेटी फसाउँदै हिँड्ने मान्छे, यत्रो कसम खाने मान्छे, त्यस्ता मान्छेसँग म बस्दा पनि बस्दिनँ। र मलाई चाहिँ लोभ लालचमा फसाएर चाहिँ मलाई बिहे गर्छु, तिमीलाई यस्तो गर्छु, इन्डिया लगेर राख्छु। हुन त म एउटा दुःख पाएर एउटा बेसारा मान्छे हो होइन, त्यसले त्यति के अरे त्यति
त्यो त मलाई थाहा छ, मलाई पनि थाहा छ, तपाईँको पनि छोरा छ, मलाई थाहा छ। अनि तपाईँ पनि कस्तो त मान्छेले सम्पत्ति देखा भन्दामा सम्पत्तिमा लोभिने, आजभोलिको जमानामा पनि के पैसामा लोभिने हो र भनेको क्या?
अरे त कस्तो म
सम्पत्तिमा लोभिने के सम्पत्ति उसँग तन्ने सम्पत्ति छ भने चाहिँ के अर्काको बुढाले खोजी हिँड्ने त?
अरे दिदी यता सुन्नु दिदी, म कुनै कसैको सम्पत्तिमा लोभ लालचमा फसेको मान्छे होइन। एउटा दुःख देखाइसकेपछि एउटा मान्छे, एउटा बेसारा मान्छेले तिमीलाई साथ दिन्छु भनेपछि तपाईँ पनि फस्छ कि फस्दैन ल भन्नु त दिदी।
अब फर्स्टमा त त्यो मलाई थाहा छैन कि अर्काको कुरा पहिला जान्नुपर्छ, बुझ्नुपर्छ नि तपाईँले पनि।
मैले कतिचोटि चुडामणिलाई सोधेको, मैले चुडामणि यता सुन्नु न, मेरो कुरा नि सुन्नु न प्लिज, प्लिज मेरो कुरा नि सुन्नु। मैले घरमा खोजी पनि गरेको, उसको बिहे भएको छ कि छैन भनेर मैले खोजी पनि गरेको र चुडामणिलाई मैले धेरैचोटि भने, बरु आफ्नो गल्ती छ भने मेरो गल्ती भयो मलाई माफ देऊ भनेर भन, म बरु स्वीकार्न तयार छु, बरु सत्य तथ्य के हो कुरा भन न भनेर मैले त्यत्रो कसम खाएँ होइन। त्यसको बाउआमाको कसम पनि खान तयार के, मन्दिरभित्र गएर कसम खान पनि त्यतिसम्म तयार के, त्यो मान्छे त्यतिसम्म झुट बोलेको छ। म जानी जानी फसेको होइन नि दिदी, तपाईँ पनि मेरो कुरा सुन्नु न।
मैले भनिसकेँ, तपाईँले पनि म केही भन्दिनँ होइन, आउनु। त्यही भएर मैले भने तपाईँको गल्ती तपाईँले स्वीकार गर्नु भएको छ होइन, आउनु, जसरी भए पनि उदयपुर आउनु, त्यसपछि कुरा गर्नु होइन।
यदि म
कुरा गर्न अब चुडामणिले कसरी फसाएको छ, के गरेको छ, कसो गरेको छ, के को लोभमा के हामीले सम्मान गरेर तपाईँले झन् राम्रो मुखले बोलिरहेको छु, तपाईँको भाडा होस् भाडा नहोस् होइन, त्यो कुनै पनि मतलब छैन होइन।
अरे दिदी मैले ठुल्ठुलो कुरा गरेको होइन कि मैले
जसरी भए पनि आउनु हो, त्यो त्यस्तो कुरा नगर्नु। चुडामणिले तपाईँले लुकाए पनि के गरे पनि जसरी भए पनि आउनु।
म आउँदिनँ।
यदि तपाईँ राम्रोसँगले आउनु भएन भने हेर्नु है, फेरि पुलिस केस पनि गराएको थाहा होला।
यदि सत्य तथ्य बुझ्नु छ भने तपाईँहरू साथ सुन्नु नै आउनु, किनभने मेरो एउटा बालबच्चा छ, बालबच्चालाई छोडेर म आउनु सक्, मेरो आफ्नो बालबच्चाको पढाइ होला, मसँग भाडा नहोला।
बच्चालाई पनि।
ल त्यसो भने यसो गरौँ, अब म फोनमा कुराकानी गर्दै गर्छु तपाईँसित, हुन्छ?
हेलो अनि दाइ
भन्नु त।
चुडामणिलाई चाहिँ जसरी हुन्छ कारबाही गर्नुपर्छ होइन, त्यस्तो यस्तो चेलीबेटीलाई त कति फसाए।
ऊ त अब कारबाहीको भागीदार त भइहाल्यो नि, कहाँ त्यस्तो त्यहाँको वार्ड अध्यक्षलाई त्यहाँको चाहिँ बुद्धिजीवीलाई चाहिँ गाली गरेछ अनि त्यहाँनिर त्यसो नगर न यता
तपाईँले चाहिँ किन गाली गर्नुहुन्छ?
अनि तपाईँले पनि अनि गाली गरेको सुन्दाखेरि त झन् तपाईँहरू दुईजनाको हो रहेछ भन्ने सबैले शङ्का गरे। तपाईँले पनि अनि नाना भाती बोलिदिने सँगै मिलेर, अनि त्यो सबै रेकर्डै छ, मैसँग छ रेकर्ड त्यो 5 मिनटको।
मैले सोधेको हो नि त, उसले पहिला मुख छाड्यो भन्दैछु, उसले मुख छाडेको चाहिँ रेकर्ड छैन दाइ, त्यहाँ रेकर्ड छैन, मैले मुख छाडेको मात्रै रेकर्ड छ।
उसले पनि मुख छाडेको छ।
अनि उसले भालु भनिसकेपछि मैले त्यो रिसको आवेगमा मैले के बोलेँ मलाई थाहा भएन। अनि मैले पछि मैले यस्तो भन्नु नहुने, अझै पनि मैले
होइन त्यो अनि चुडामणि लु हिजो 12 बजीसम्म तपाईँसँग सम्पर्क थियो, अहिले चुडामणि र तपाईँको चाहिँ यहाँ फोनमा कुराकानी गर्दाखेरि किन चुडामणिले स्विच अफ गर्यो त फोन?
जब मैले भिडियो देखेँ नि त फेसबुकमा, अनि मैले उसलाई देखाएँ के हो यस्तो न्युजमा आएको छ त, तिम्रो बुढी रहेछ नि त घरमा भन्दाखेरि, अनि ऊ सम्पर्कविहीन भएको हो के दाइ मसँग।
अनि अहिले तपाईँसँग जुदाउँदाखेरि उसले अनि फोन राखेर स्विच अफ गर्यो त फेरि।
अनि उसको गल्ती छ त दाइ, अनि किन मसँग किन राम्रोसँग बोलेन त, उसको गल्ती छ अनि कहाँबाट बोल्न सक्छ त?
तपाईँलाई के के भन्यो?
ल ठिक ठिक होइन, ठिकै छ, होइन त्यो सबै कुराकानी भइसकेको छ।
उसले हरेक
ल ठिकै छ, हामी कुराकानी गर्दै गर्छौँ।
कुरा मैले ढाकेको छ।
अब तपाईँ आउनु सक्नु भएन भने नि फोनमा भए पनि हामी त्यहाँ छलफलमा तपाईँलाई कल गर्छौँ है त, त्यहाँ न्याय समितिबाट।
हजुर।